दर्शकवृन्द, साँच्चै सागर फर्केर आए। आखिरीमा सागर कहाँ गएका रहेछन् त अनि कसरी फर्केर आए त? यी सबै जान्नको लागि तपाईहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आज कान्छीले रातो सारी अनि सिन्दुर लगाउँदै गर्दाखेरि तपाईहरू को को खुसी हुनुहुन्छ त? र सागर फर्केर आइदिए हुन्थ्यो भन्ने तपाईहरू को को चाहनुहुन्छ र? यदि यस्तो होस् भन्न चाहनुहुन्छ भने यस भिडियोलाई आज अन्तिमसम्म हेर्नुहोला अनि कमेन्टमा सागर र कान्छी अवश्य लेख्नुहोला। हो दर्शकवृन्द, जसले जसले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले के सागर फर्केर आउँछन् त? अनि आज आखिरीमा कान्छीले किन रातो सारी र सिन्दुर लगाइन् त? कतै सागर फर्केर आएको देखेर लगाइन् त? यी सबै कुरा जान्नुहुनेछ, कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि कान्छी भाग 238 त पक्कै पनि हेरिसक्नु भइसक्यो होला र त्यो भाग हेरिसकेपछि खुसी सँगसँगै दुखी पनि हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज कान्छीलाई सबै परिवारले हेला गरिरहेका छन् अनि कान्छीलाई प्रयोग गरेर सबै सम्पत्तिहरू लुटेर घरबाटै निकालिदिने कुरा गरिरहेछन्। आज जुन कुराले तपाईहरू असाध्यै दुखी हुनुहुन्छ होला र खुसी यस अर्थमा हुनुहुन्छ होला कि दर्शकवृन्द, आज कान्छीले सेतो पहिरनलाई हटाएर रातो सारी अनि सिन्दुरमा सजिएकी छिन्, जुन कुरा देखेर आज तपाईहरू अवश्य खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, आजको यस भिडियोमा मैले भने त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आज कान्छीको भाइले गर्भवती भएको केटी घरमा भगाएर ल्याउँदै गर्दाखेरि आज सबै परिवारहरू छक्क परिरहेका छन् अनि असाध्यै दुखी पनि भएका छन्। र कान्छीको भाइले पनि दाइले वर्षौँ दिनपछि पनि खुसी दिन नसकेको कुरा आज एकैचोटि दिने कुरा पनि गरिरहेका छन्। तर आमा बुवाले भने त्यस कुरालाई ठुलो रूपमा लिएका छन्। छोराले खुसीको त कुरा जाओस्, कान्छीको आमा बुवाले पनि छोराले हामीलाई खुसी दिनुभन्दा पनि ठुलो पाप गरेको कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, हामी सबैलाई थाहै छ हाम्रो समाजमा बिहेभन्दा अगाडि गर्भवती हुनु भनेकै ठुलो पाप हो। आज कान्छीको भाइले पनि गर्भवती केटी ल्याउँदै गर्दाखेरि आज सबै परिवारले ठुलो दुःख मन पोखिरहेका छन्। हो साँच्चै दर्शकवृन्द, त्यो ठुलो पाप नै रहेको छ। दर्शकवृन्द, बाबुआमालाई त आफ्नो छोराप्रति त कहीँ न कहीँ विश्वास त भइहाल्छ नि, त्यही भएर आज कान्छीको आमा बुवाले पनि कान्छीको भाइलाई त्यस केटीलाई यो छोराको गर्भ हो कि होइन भनेर शङ्का गरिरहेका छन्। तर त्यस केटीले भने सबै वास्तविक कुरालाई लुकाउँदै हो भन्दै भनिरहेकी छिन्। र कान्छीको बुवा आमाले पनि आफ्नै छोराको मुखबाट सबै कुरा वास्तविकता हो भन्ने कुरा सुनेर एकदमै दुखी भएका छन् अनि एकदमै रिसाएका पनि छन्। र कान्छीको आमाले छोरा बुवाहरूलाई पुलिस भएको ठाउँमा लाने कुरा गर्दै गर्दाखेरि कान्छीको बुवाले भने लान दिएका छैनन्। र कान्छीको बुवाले पनि कुनै केटीलाई गर्भवती बनाएर छोड्दा भनेको ठुलो पाप हो, तर भने हाम्रो छोराले जसरी भए पनि भगाएर ल्याएको छ भन्दै कान्छीको बुवाले कुराहरू व्यक्त गरेका छन्। अब भने छोरा बुहारीलाई त्यस पापको सजाय दिनुपर्छ भन्दै सबै परिवारले भनेका छन्। अनि कान्छीको परिवारले कान्छीको भाइ र बुहारीलाई कहीँ नलगेर घरमा बस्न नदिएर गोठमा राख्ने कुरा अनुमति दिएका छन्। दर्शकवृन्द, उता कान्छीले भने सागरको फोटो हेर्दै पहिले बिताएका सम्झनाहरू सम्झिरहेकी छिन् अनि फोटोलाई आफ्नो छातीमा टाँस्दै भकानिँदै रोइरहेकी पनि छिन्। हो साँच्ची नै दर्शकवृन्द, आज कान्छीले आफ्नो प्राणभन्दा धेरै माया गर्ने श्रीमान गुमाउँदै गर्दा आज कान्छीको जिन्दगी आँसुको दहमा डुबिरहेको छ। तर दर्शकवृन्द, कान्छीका ती पापी परिवारले भने विभिन्न योजनाहरू बनाइरहेका छन्। र कान्छीको हजुरआमाले भने छोरीलाई गएर सबै कुरा सोध्नलाई व्यक्त गरिरहेकी छिन्। तर कान्छीको सासूमाले आफू नगएर भाइलाई पठाएकी छिन्। हो दर्शकवृन्द, पापी मामाले आफ्नो भान्जी बुहारीलाई कुदृष्टिकोणले रूपले हेरेका छन्। दर्शकवृन्द, आज कान्छीलाई सबै परिवारले सपोर्ट गर्नुपर्नेमा आज परिवारले त हेला गरे गरे, तर मामा भनौँदाले पनि कुदृष्टि रूपमा हेरेका छन्।
अनि आँखा लगाउने प्रयास पनि गरेका छन्। मामाको त्यस्तो शब्दहरू सुनेर कान्छी भने केही पनि नबोलिकन बाहिर जान्छिन्। हो दर्शकबिन, आज कान्छीको मामा भनाउँदो कति धेरै पापी रहेछन् त। आज आफ्नै भान्जी बुहारीमाथि आँखा लगाइरहेका छन्। हो दर्शकबिन, आज कान्छीको मामाको व्यवहारले गर्दा तपाईहरू पनि असाध्यै दुखी हुनुहुन्छ होला अनि रिस पनि उठेको होला। र कान्छी एक्लै गएर बस्दाखेरि पनि त्यस मामा भनाउँदैले पछ्याइरहेको छ अनि त्यस पापी मामाले तिमीसँग केही कुरा गर्नु छ भन्दै पछ्याइरहेका छन्। हो दर्शकबिन, आज त्यस पापी मामाले भान्जी बुहारीलाई म आफ्नै मान्छे हुँ सम्झिनलाई अनि भान्जाको पैसा कहाँ कहाँबाट आउँछ भन्दै सबै भन्नको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकबिन, मामाको त्यस्तो व्यवहार देखेर अनि कान्छीले मामालाई अनेक थरी भन्दै त्यहाँबाट निस्केकी छिन्। अनि कान्छी घर आइपुग्छिन् अनि सासु आमाले सागरको बिमामा रहेको पैसा माथि आँखा गाडेको कुरा सबै कुरा थाहा पाउँछिन्। दर्शकबिन, आज पनि कान्छीको सासु आमाले कान्छीलाई कति साह्रो पाप सोचिरहेकी छिन्। हो दर्शकबिन, आज कान्छीको सासु आमाले कान्छीलाई भने सागरको पैसाहरू नदिनलाई अनि एक्लै खानलाई केही पनि नबोलिकि भन्दै अनेकौं शब्दहरू बोलिरहेकी छिन्। अनि कान्छीले आफ्नो सासु आमाको यस्तो सबै कुरा सुनेर उसले तपाईँले आमा भन्नुको मर्यादा कतै पनि राख्नु भएन भन्दै त्यहाँबाट निराश भएर भित्र गएकी छिन्। हो दर्शकबिन, कान्छीले केही नमानेको देखेर कान्छीको हजुरआमाले आफ्नै छोरीलाई तेरो बुहारीलाई जसरी भए पनि मना भन्दै आज्ञा दिइरहेकी छिन्। र कान्छीको सासु आमाले भने कान्छीलाई जसरी भए पनि मनाउने कुरा गरिरहेकी छिन्। दर्शकबिन, अब भने कान्छीको सासु आमाले कान्छीलाई केही नभएर फकाएर भए पनि सबै पैसाहरू निकाल्ने कुरा गरिरहेकी छिन्। र अनि कान्छी एक्लै भएको ठाउँमा गएर कान्छीको सासु आमाले अब भने हामीले सागरको यादमा बसेर केही पनि हुनेवाला छैन भन्दै कान्छी बुहारीलाई सम्झाए जस्तो गरिरहेकी छिन्। हो दर्शकबिन, आज सागरको मृत्यु हुँदै गर्दा पनि कान्छीको आमालाई भने कुनै पनि दुःख मन भएको जस्तो देखिएको छैन। उसले त सबै थोक भन्दा पनि पैसै ठुलो भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकबिन, फेरि पनि कान्छीको सासूले फकाउँदै गाउँमा भने सहयोगीदाता आउनुभएको छ, तिमीले गएर सहयोग ल्याउनै पर्छ भन्दै अनेकौं कुराहरू गरिरहेकी छिन्। तर कान्छीले भने सबै कुरालाई अस्वीकार गर्दै कोहीसँग पनि माग्न नजाने, आफ्नै जमिनमा उब्जाएर खाने अनि आफ्नै खुट्टामा आफै उभिने भन्ने कुरा साहस देखाएकी छिन्। तर भने कान्छीको सासु आमाले कुनै पनि दुःख नगरिकन बरु सहयोगी दादासँग सहयोग मागेर हुन्छ कि भिख मागेर भए पनि खाने कुरा गरिरहेकी छिन्। तर कान्छीले त्यस्तो कहाँ गर्छिन् र कान्छीले आफ्नो सासु आमाको सबै कुरालाई अस्वीकार गरेकी छिन्। दर्शकबिन, अनि उता भने कान्छीको भाइले भने गोठको बासमा भोगिरहेका छन् र कान्छीको परिवारमा आएको बुहारीले भने कान्छीको परिवार सबैलाई अनेकौं शब्दहरू बोलेर कान्छीको बुवा आमालाई नै दोष लगाइरहेकी छिन्। आज त्यस केटीले पनि आफ्नो गल्तीलाई महसुस नगरिकन उल्टै हामीलाई घरमा बस्न दिएनन् भन्दै अनेकौं कुरा सासूको बारेमा बोलिरहेकी छिन्। दर्शकबिन, आज फेरि कान्छीको परिवारमा आएकी बुहारीले पनि कान्छीको भाइलाई अनेकौं कुराहरू लगाइरहेकी छिन्। तपाईँको आमाले पनि कुनै माया गर्नुहुन्न रहेछ, तपाईँको बुवाले पनि कुनै वास्ता गर्नु हुँदैन रहेछ भन्दै अनेकौं कुराहरू गरिरहेकी छिन्। तर कान्छीको भाइले भने त्यस केटीको कुरालाई सबै कुराहरूलाई अस्वीकार गरेका छन्। उसले त्यस केटीले भनेको कुराहरूलाई कुनै पनि वास्ता गरेका छैनन्। दर्शकबिन, बुहारीले अनेकौं कुरा गर्दै गर्दाखेरि कान्छीको आमाले भने सबै कुरा सुनेर धेरै नै कुरा सम्झाएकी छिन्। दर्शकबिन, आज कान्छीको भाइ र बुहारी भोकले धेरै नै तडपिरहेका छन्। तर आमाको मन त हो छोरा बुहारीलाई खाना पकाएर अनि गोठमा आएर छोरा बुहारीसँग सम्झाउँदै रिसाउँदै गरेकी छिन्। र केही समयपछि कान्छीको बुवाले छोरा बुहारीलाई खाना ल्याइदिन्छन्। उनीहरू असाध्यै भोकाएका हुन्छन्, हतार हतार खाना भने खाइसक्छन्। हो दर्शकबिन, आज कान्छीको भाइले असाध्यै ठुलो पाप गरेका छन्। हो दर्शकबिन, आज कान्छीको भाइकै कारणले गर्दा सबै परिवारहरू असाध्यै दुखी भएका छन्। अनि कान्छीको भाइले आफ्नो दाइलाई घरमा बोलाउनलाई आमालाई भनिदिनलाई कुरा गरिरहेका छन्। भाइको त्यस्तो अवस्था देखेर दाइ पनि असाध्यै दुखी भएका छन्। अनि जसरी भए पनि आमा बुवालाई भनिदिन्छु तिमीहरूलाई घरमा ल्याउनलाई भनेर आश देखाएका छन् भाइलाई। हो दर्शकबिन, उता भने कान्छीले नमानेपछि कान्छीको सासु आमाले आफै गएर सहयोगी दादासँग पैसा मागिरहेकी छिन्। कान्छी बिरामी भएर आउन नसकेको कुरा बताइरहेकी छिन्। तर सहयोगी दादाले बुहारीलाई नल्याइकन नदेखिकन कुनै पनि पैसा नदिने कुरा बताएका छन्। हो दर्शकबिन, अनि सहयोगदाता कान्छीको घरमै आइपुगेका छन्। अनि कान्छीको सासूले कान्छीलाई घर बाहिर आउन बोलाइरहेकी छिन्। अनि कान्छीले निस्किँदाखेरि रातो साडी अनि सिन्दुरमा पहिरेर बाहिर निस्केकी छिन्। कान्छीको त्यस्तो पहिरनमा देखिसकेपछि सहयोगीदाता अनि कान्छीको सबै परिवारहरू छक्क परिरहेका छन्। हो दर्शकबिन, आज कान्छी रातो साडी अनि सिन्दुरमा पहिरिँदाखेरि तपाईँहरू पनि असाध्यै खुसी हुनुहुन्छ होला। कतै कान्छी र सागरलाई त देखिनन्, सागर जिउँदो त छैनन् भनेर तपाईँको मनमा पनि खुल्दुली बढिरहेको होला। हो दर्शकबिन, तर सागर भने यस भागमा आएका छैनन्। तर कान्छीले रातो साडी सिन्दुर पहिरिँदै गर्दाखेरि कान्छीको मनमा भने सागर जिउँदै छन् जस्तो अनुभव गरिरहेकी छिन्। दर्शकबिन, तपाईँहरू दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज कान्छीलाई सबै परिवारले हेला गरिरहेका छन् अनि कान्छीलाई प्रयोग गरेर सबै सम्पत्तिहरू लुटेर घरबाटै निकालिदिने कुरा गरिरहेछन्। आज जुन कुराले तपाईँहरू असाध्यै दुखी हुनुहुन्छ होला र खुसी यस अर्थमा हुनुहुन्छ होला कि दर्शकबिन, आज कान्छीले सेतो पहिरनलाई हटाएर रातो साडी अनि सिन्दुरमा सजिएकी छिन्, जुन कुरा देखेर आज तपाईँहरू अवश्य खुसी हुनुहुन्छ होला। दर्शकबिन, आजको यस भिडियोमा मैले भने त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, आज कान्छीको भाइले गर्भवती भएको केटी घरमा भगाएर ल्याउँदै गर्दाखेरि आज सबै परिवारहरू छक्क परिरहेका छन् अनि असाध्यै दुखी पनि भएका छन्। र कान्छीको भाइले पनि दाइले वर्षौँ दिनपछि पनि खुसी दिन नसकेको कुरा आज एकैचोटि दिने कुरा पनि गरिरहेका छन्। तर आमा बुवाले भने त्यस कुरालाई ठुलो रूपमा लिएका छन्। छोराले खुसीको त कुरा जाओस्, कान्छीको आमा बुवाले पनि छोराले हामीलाई खुसी दिनुभन्दा पनि ठुलो पाप गरेको कुरा व्यक्त गरिरहेका छन्। दर्शकबिन, हामी सबैलाई थाहै छ हाम्रो समाजमा बिहेभन्दा अगाडि गर्भवती हुनु भनेकै ठुलो पाप हो। आज कान्छीको भाइले पनि गर्भवती केटी ल्याउँदै गर्दाखेरि आज सबै परिवारले ठुलो दुःख मन पोखिरहेका छन्। हो साँच्चै दर्शकबिन, त्यो ठुलो पाप नै रहेको छ। दर्शकबिन, बाबुआमालाई त आफ्नो छोराप्रति त कहीँ न कहीँ विश्वास त भइहाल्छ नि। त्यही भएर आज कान्छीको आमा बुवाले पनि कान्छीको भाइलाई त्यस केटीलाई यो छोराको गर्भ हो कि होइन भनेर शङ्का गरिरहेका छन्। तर त्यस केटीले भने सबै वास्तविक कुरालाई लुकाउँदै हो भन्दै भनिरहेकी छिन्। र कान्छीको बुवा आमाले पनि आफ्नै छोराको मुखबाट सबै कुरा वास्तविकता हो भन्ने कुरा सुनेर एकदमै दुखी भएका छन् अनि एकदमै रिसाएका पनि छन्। र कान्छीको आमाले छोरा बुहारीलाई पुलिस भएको ठाउँमा लाने कुरा गर्दै गर्दाखेरि कान्छीको बुवाले भने लान दिएका छैनन्। र कान्छीको बुवाले पनि कुनै केटीलाई गर्भवती बनाएर छोड्दा भनेको ठुलो पाप हो, तर भने हाम्रो छोराले जसरी भए पनि भगाएर ल्याएको छ भन्दै कान्छीको बुवाले कुराहरू व्यक्त गरेका छन्। अब भने छोरा बुहारीलाई त्यस पापको सजाय दिनुपर्छ भन्दै सबै परिवारले भनेका छन्। अनि कान्छीको परिवारले कान्छीको भाइ र बुहारीलाई कहीँ नलगेर घरमा बस्न नदिएर गोठमा राख्ने कुरा अनुमति दिएका छन्। दर्शकबिन, उता कान्छीले भने सागरको फोटो हेर्दै पहिले बिताएका सम्झनाहरू सम्झिरहेकी छिन् अनि फोटोलाई आफ्नो छातीमा टाँस्दै भकानिँदै रोइरहेकी पनि छिन्। हो साँच्ची नै दर्शकबिन, आज कान्छीले आफ्नो प्राणभन्दा धेरै माया गर्ने श्रीमान गुमाउँदै गर्दा आज कान्छीको जिन्दगी आँसुको दहमा डुबिरहेको छ। तर दर्शकबिन, कान्छीका ती पापी परिवारले भने विभिन्न योजनाहरू बनाइरहेका छन्। र कान्छीको हजुरआमाले भने छोरीलाई गएर सबै कुरा सोध्नलाई व्यक्त गरिरहेकी छिन्। तर कान्छीको सासूमाले आफू नगएर भाइलाई पठाएकी छिन्। हो दर्शकबिन, पापी मामाले आफ्नो भान्जी बुहारीलाई कुदृष्टिकोणले रूपले हेरेका छन्। दर्शकबिन, आज कान्छीलाई सबै परिवारले सपोर्ट गर्नुपर्नेमा आज परिवारले त हेला गरे गरे, तर मामा भनाउँदाले पनि कुदृष्टि रूपमा हेरेका छन् अनि आँखा लगाउने प्रयास पनि गरेका छन्। मामाको त्यस्तो शब्दहरू सुनेर कान्छी भने केही पनि नबोलिकन बाहिर जान्छिन्। हो दर्शकबिन, आज कान्छीको मामा भनाउँदो कति धेरै पापी रहेछन् त। आज आफ्नै भान्जी बुहारीमाथि आँखा लगाइरहेका छन्। हो दर्शकबिन, आज कान्छीको मामाको व्यवहारले गर्दा तपाईँहरू पनि असाध्यै दुखी हुनुहुन्छ होला अनि रिस पनि उठेको होला। र कान्छी एक्लै गएर बस्दाखेरि पनि त्यस मामा भनाउँदैले पछ्याइरहेको छ अनि त्यस पापी मामाले तिमीसँग केही कुरा गर्नु छ भन्दै पछ्याइरहेका छन्। हो दर्शकबिन, आज त्यस पापी मामाले भान्जी बुहारीलाई म आफ्नै मान्छे हुँ सम्झिनलाई अनि भान्जाको पैसा कहाँ कहाँबाट आउँछ भन्दै सबै भन्नको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकबिन, मामाको त्यस्तो व्यवहार देखेर अनि कान्छीले मामालाई अनेक थरी भन्दै त्यहाँबाट निस्केकी छिन्। अनि कान्छी घर आइपुग्छिन् अनि सासु आमाले सागरको बिमामा रहेको पैसा माथि आँखा गाडेको कुरा सबै कुरा थाहा पाउँछिन्। दर्शकबिन, आज पनि कान्छीको सासु आमाले कान्छीलाई कति साह्रो पाप सोचिरहेकी छिन्। हो दर्शकबिन, आज कान्छीको सासु आमाले कान्छीलाई भने सागरको पैसाहरू नदिनलाई अनि एक्लै खानलाई केही पनि नबोलिकी भन्दै अनेकौँ शब्दहरू बोलिरहेकी छिन्। अनि कान्छीले आफ्नो सासु आमाको यस्तो सबै कुरा सुनेर उसले तपाईँले आमा भन्नुको मर्यादा कतै पनि राख्नु भएन भन्दै त्यहाँबाट निराश भएर भित्र गएकी छिन्। हो दर्शकबिन, कान्छीले केही नमानेको देखेर कान्छीको हजुरआमाले आफ्नै छोरीलाई तेरो बुहारीलाई जसरी भए पनि मना भन्दै आज्ञा दिइरहेकी छिन्। र कान्छीको सासु आमाले भने कान्छीलाई जसरी भए पनि मनाउने कुरा गरिरहेकी छिन्। दर्शकबिन, अब भने कान्छीको सासु आमाले कान्छीलाई केही नभएर फकाएर भए पनि सबै पैसाहरू निकाल्ने कुरा गरिरहेकी छिन्। र अनि कान्छी एक्लै भएको ठाउँमा गएर कान्छीको सासु आमाले अब भने हामीले सागरको यादमा बसेर केही पनि हुनेवाला छैन भन्दै कान्छी बुहारीलाई सम्झाए जस्तो गरिरहेकी छिन्। हो दर्शकबिन, आज सागरको मृत्यु हुँदै गर्दा पनि कान्छीको आमालाई भने कुनै पनि दुःख मन भएको जस्तो देखिएको छैन। उसले त सबै थोक भन्दा पनि पैसै ठुलो भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकबिन, फेरि पनि कान्छीको सासूले फकाउँदै गाउँमा भने सहयोगीदाता आउनुभएको छ, तिमीले गएर सहयोग ल्याउनै पर्छ भन्दै अनेकौँ कुराहरू गरिरहेकी छिन्। तर कान्छीले भने सबै कुरालाई अस्वीकार गर्दै कोहीसँग पनि माग्न नजाने, आफ्नै जमिनमा उब्जाएर खाने अनि आफ्नै खुट्टामा आफै उभिने भन्ने कुरा साहस देखाएकी छिन्। तर भने कान्छीको सासु आमाले कुनै पनि दुःख नगरिकन बरु सहयोगी दादासँग सहयोग मागेर हुन्छ कि भिख मागेर भए पनि खाने कुरा गरिरहेकी छिन्। तर कान्छीले त्यस्तो कहाँ गर्छिन् र कान्छीले आफ्नो सासु आमाको सबै कुरालाई अस्वीकार गरेकी छिन्। दर्शकबिन, अनि उता भने कान्छीको भाइले भने गोठको बासमा भोगिरहेका छन्। र कान्छीको परिवारमा आएको बुहारीले भने कान्छीको परिवार सबैलाई अनेकौँ शब्दहरू बोलेर कान्छीको बुवा आमालाई नै दोष लगाइरहेकी छिन्। आज त्यस केटीले पनि आफ्नो गल्तीलाई महसुस नगरिकन उल्टै हामीलाई घरमा बस्न दिएनन् भन्दै अनेकौँ कुरा सासूको बारेमा बोलिरहेकी छिन्। दर्शकबिन, आज फेरि कान्छीको परिवारमा आएकी बुहारीले पनि कान्छीको भाइलाई अनेकौँ कुराहरू लगाइरहेकी छिन्। तपाईँको आमाले पनि कुनै माया गर्नुहुन्न रहेछ, तपाईँको बुवाले पनि कुनै वास्ता गर्नु हुँदैन रहेछ भन्दै अनेकौँ कुराहरू गरिरहेकी छिन्। तर कान्छीको भाइले भने त्यस केटीको कुरालाई सबै कुराहरूलाई अस्वीकार गरेका छन्। उसले त्यस केटीले भनेको कुराहरूलाई कुनै पनि वास्ता गरेका छैनन्। दर्शकबिन, बुहारीले अनेकौँ कुरा गर्दै गर्दाखेरि कान्छीको आमाले भने सबै कुरा सुनेर धेरै नै कुरा सम्झाएकी छिन्। दर्शकबिन, आज कान्छीको भाइ र बुहारी भोकले धेरै नै तडपिरहेका छन्।
तर आमाको मन त हो, छोरा बुहारीलाई खाना पकाएर अनि गोठमा आएर छोरा बुहारीसँग सम्झाउँदै रिसाउँदै गरेकी छिन्। र केही समयपछि कान्छीको बुवाले छोरा बुहारीलाई खाना ल्याइदिन्छन्। उनीहरू असाध्यै भोकाएका हुन्छन्, हतार हतार खाना भने खाइसक्छन्। हो दर्शकवृन्द, आज कान्छीको भाइले असाध्यै ठुलो पाप गरेका छन्। हो दर्शकवृन्द, आज कान्छीको भाइकै कारणले गर्दा सबै परिवारहरू असाध्यै दुखी भएका छन्। अनि कान्छीको भाइले आफ्नो दाइलाई घरमा बोलाउनलाई, आमालाई भनिदिनलाई कुरा गरिरहेका छन्। भाइको त्यस्तो अवस्था देखेर दाइ पनि असाध्यै दुखी भएका छन्। अनि जसरी भए पनि आमा बुवालाई भनिदिन्छु तिमीहरूलाई घरमा ल्याउनलाई भनेर आश देखाएका छन् भाइलाई। हो दर्शकवृन्द, उता भने कान्छीले नमानेपछि कान्छीको सासु आमाले आफै गएर सहयोगी दादासँग पैसा मागिरहेकी छिन्। कान्छी बिरामी भएर आउन नसकेको कुरा बताइरहेकी छिन्। तर सहयोगी दादाले बुहारीलाई नल्याइकन नदेखिकन कुनै पनि पैसा नदिने कुरा बताएका छन्। हो दर्शकवृन्द, अनि सहयोगदाता कान्छीको घरमै आइपुगेका छन्। अनि कान्छीको सासूले कान्छीलाई घर बाहिर आउन बोलाइरहेकी छिन्। अनि कान्छीले निस्किँदाखेरि रातो साडी अनि सिन्दुरमा पहिरेर बाहिर निस्केकी छिन्। कान्छीको त्यस्तो पहिरनमा देखिसकेपछि सहयोगीदाता अनि कान्छीको सबै परिवारहरू छक्क परिरहेका छन्। हो दर्शकवृन्द, आज कान्छी रातो साडी अनि सिन्दुरमा पहिरिँदाखेरि तपाईँहरू पनि असाध्यै खुसी हुनुहुन्छ होला। कतै कान्छीले सागरलाई त देखिनन्, सागर जिउँदो त छैनन् भनेर तपाईँको मनमा पनि हुलदुली बढिरहेको होला। हो दर्शकवृन्द, तर सागर भने यस भागमा आएका छैनन्। तर कान्छीले रातो साडी सिन्दुर पहिरिँदै गर्दाखेरि कान्छीको मनमा भने सागर जिउँदै छन् जस्तो अनुभव गरिरहेकी छिन्। कान्छीको मुटुमा अनि सम्झनामा सागर अवश्य छन्। कान्छीको आत्मामा अनि सासमा सागर त बसिरहेका छन्। त्यही भएर आज कान्छीले रातो साडी अनि सिन्दुरमा सजिएकी छिन्। हो दर्शकवृन्द, आज कान्छीले रातो साडी अनि सिन्दुरमा सजिँदै गर्दाखेरि कान्छीको सबै परिवारहरूले के भन्ने हुन् त? सबै थाहा पाउनलाई हामीले अर्को भागलाई अवश्य प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। अहिले भने यति नै। हस् त, धन्यवाद।